बन्द रहेको जग्गा कित्ताकाट सेवा पुनः सुचारु भएसँगै नापी कार्यालय भोजपुरमा सेवाग्राहीको चाप बढेको छ। करिब 4 महिनादेखि रोकिएको कित्ताकाट प्रक्रिया कार्तिक 27 गतेदेखि खुलेको हो। सरकारले विक्रमसम्म 2083 असार मसान्तसम्मलाई लक्षित गरी अस्थायी रूपमा कित्ताकाट खुलाएपछि सर्वसाधारणले लामो समयदेखि रोकिएको आफ्नो काम अघि बढाउन थालेको नापी कार्यालय भोजपुरका प्रमुख सागर गिरीले बताउनुभयो।
अधिकांश पालिकाहरूले चाहिँ त्यो वर्गीकरण नक्सासहितको कित्ताकाट विवरण उपलब्ध नगराएको हुनाले कित्ताकाट चाहिँ साउन 1 को सङ्क्रान्ति 1 गतेबाट ठप्प भएको थियो। र अब चाहिँ त्यसले के गर्यो भन्दाखेरि व्यक्ति व्यक्तिले आफू आफू बिचमा कित्ता टुक्राएर चाहिँ कारोबार गर्न पाएनन्, सिँगै कित्ताले चाहिँ कारोबार गर्न सक्थे। तर त्यसले गर्दाखेरि चाहिँ मालपोत कार्यालयमा पनि सेवाग्राही नआउने, नाइपमा पनि सेवाग्राही नआएर कार्यालय कामकाज एकदम ठप्प जस्तै थियो। हामीले नक्सा प्रिन्ट बिक्री मात्रै गर्दै बसेका थियौँ, कित्ताकाट एकदमै ठप्प थियो। अब अस्ति कार्तिक 27 गतेको भूप्रयोग नियमावलीको तेस्रो संशोधनले चाहिँ असार मसान्त 2083 को असार मसान्तसम्मलाई समयावधि थपिदिएको छ। अहिले अलिक सहजता भएको छ। अहिले व्यक्तिहरू सेवाग्राहीहरू पनि अहिले एकदमै चापै छ कार्यालयमा पनि उहाँहरू आउनु भएको छ। 3-4 महिनादेखि रोकेको कित्ताकाट रोकेको कारणले उहाँहरूले आफ्नो कारोबार गर्न पाउनु भएको थिएन। अहिले उहाँहरू आइरहनु भएको छ, एकदमै धेरै चापमा आइरहनु भएको छ र कित्ताकाटहरूले चाहिँ भइरहेको छ। र उहाँ
भोजपुरको नापी कार्यालयबाट 7वटा स्थानीय तहले नियमित रूपमा सेवा लिने गरेका छन्। उत्तरी क्षेत्रमा पर्ने षडानन्द नगरपालिका र साल्पा सिलेछो गाउँपालिकाका नागरिकले दिङलासी स्थित मालपोत कार्यालयको शाखाबाट सेवा दिँदै आएका छन्।